म लडेको हुँ संसदीय दलको नेता, मैले कुनै अहङ्कार राखेर भनेको होइन। मलाई अहिले पनि याद छ, त्यो बेला वर्ल्ड कप फुटबल आइरहेको थियो, बाहिर म बसेर बाहिर फोनमा वर्ल्ड कप हेरेको, पछि हामीले त्यो पोर्चुगलको गेम हेर्दा झुकिएर अर्कै गेम हेरेछौँ नि हामीले। है, भित्र शेरबहादुर दाईको हामी थियौँ, हामीलाई बोलाएर उहाँले भन्नुभयो, भाइहरू के के हुने हो सब दिन्छु म, कुन कुन मन्त्री हुने सब दिन्छु भाइहरूलाई म, भाइहरू किन लड्नु पऱ्यो भन्नुभयो। अनि हामीले गएर भनेको, हामी दुईजनाले गएर हामी हार्छौँ, हामीलाई राम्रोसँग थाहा छ, हामी हार्छौँ थाहा छ, तर पनि आज हामी तपाईँसँग लड्छौँ। किनकि तपाईँसँग किन लड्नुपर्छ भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्न, बाहिरको नागरिकहरूको ठुलो पङ्क्तिले तपाईँ प्रधानमन्त्री नबन्नुहोस् भन्ने चाहेको छ। त्यो नागरिकको पङ्क्ति भनेको अघि मैले कथामा भनेको मेरो बा जस्तो मान्छेहरू पनि हो, तर उसको हैसियत छैन नि त। तर सांसदको सङ्ख्या गन्दै गर्दा त म त नराम्रोसँग भुइँमा पछारिएँ नि। मलाई थाहा थियो म पछारिन्छु भन्ने, विश्वप्रकाशलाई पनि थाहा थियो म पछारिन्छु भन्ने, मेरो प्रस्तावमा बस्न आउने थाहा नभएर होइन। तर त्यो नागरिक आवाजको प्रतिनिधित्व हामीले गर्न खोज्यौँ, सकेनौँ। हामी कहाँ पुगिसकेका थियौँ त्यो 7, 8, 9 वर्षमा भने हामीलाई सरकार बनाउनु पर्ने, त्यो सरकार बनाउन र टिकाउनको लागि हामीलाई गठबन्धन चाहिने, त्यो गठबन्धनको राजनीतिको लागि भागभन्डा चाहिने, र कम्प्लिटली हाम्रो होल पोलिटिक्स नै हामी केमा यसमा लिएर अब याद गर्नुहोस् त, एकैछिन है, यो 71 72 सालतिर तपाईँले आफ्नै घर परिवारको छिमेकीहरू हेर्नुहोस् त, 70, 62, 63, 64, 65 सालतिर चाहिँ त्यो बेलामा हुर्कँदै गरेको जेनेरेसन सम्झनुहोस् त। म अहिले पनि सम्झन्छु, म गणतन्त्र जेठ 15 गते घोषणा भएर आएको दिन बाहिर आएँ म त्यो बेलामा यस्तै यो बेसबल क्याप लगाएर पार्लियामेन्ट गएको थिएँ। उमेर त्यस्तै थियो, उमेरले पनि गर्दो रहेछ कि अहिलेको यसो साथीहरू हेर्छु म, उमेरको बेलामा लुगाहरू पनि त्यसरी लाउनु मन लाग्ने हुन्छ नि त होइन, त्यसरी टोपी लगाएर जान्थेँ म पनि। म त्यो क्याप लगाएर अहिले पनि याद गर्छु। म बाहिर पार्लियामेन्टबाट बाहिर निस्किसकेपछि बानेश्वरमा एउटा सानसानो भाइ थियो, फुच्चे केटा आएर दौडेर आएर मेरो चाहिँ टोपी तानेर लिएर गएर, मैले अब गगनको टोपी तानेर लिएर गयो भने उसलाई परेको, र टोपी तानेर लिएर गएको म सम्झन्छु कि त्यति माया त्यति प्रेम त्यो बेलामा काङ्ग्रेस भएको कारणले गर्दाखेरि हो नि त। मैले अहिले देउबन दाईलाई भन्दै थिएँ, तपाईँ म निर्वाचनको बारेमा हामी छलफल गर्दै थियौँ, तपाईँ निर्वाचन हारेको होइन, कोही व्यक्ति पनि इन्डिभिजुअली यहाँ जो पार्टीको साथी लड्नुभएको छ दिदी, तपाईँ चुनाव त्यो पनि नसुन्नुहोस्, त्यो तपाईँसँग यो व्यक्तिगत कुरै होइन। मान्छेले कोसँग रिस पोखेको हो भने त्यो नेपाली काङ्ग्रेससँग भनेर रिस पोखेको छ, पार्टीसँग टाउकोसँग रिस पोखेको छ। त्यसको फेरि हामी चोखो विश्वदाई हामी होइन, हामी पनि जिम्मेवारीमा थियौँ, म लिन्छु त्यसको भाग। मैले अघि भने नि, जतिखेर पार्टीको बारेको इमेज थियो त्यो बेलामा लाखौँ मान्छेले भोट हाल्यो भने हामीले भोटरलाई गाली गर्नु हुँदैन, हामीलाई हालेको माया गरेको आँखा चिम्लेर हालेको हामीलाई कति 15 सालमा दियो, 48 सालमा दियो, 56 सालमा दियो, 70 सालमा दियो, कतिपल्ट दिने हो उनीहरू दिएको छ, कहिलेकाहीँ त थाक्यो होला नि त, ल यसपालि हेरौँला भनेको। तर हामीलाई त्यो भरोसा कसरी गरेको, त्यो भरोसा गरेको त्यो पार्टीप्रतिको त्यो भरोसा हो, हामीप्रतिको त्यो भरोसा हो। एकैचोटि भाद्र 23 र 24को घटना आयो। भाद्र 23 र 24को घटना आउनुभन्दा केही दिन अगाडि भाद्रको 8 गते जस्तो लाग्छ मलाई, पार्लियामेन्टमा 20 मिनटको समय मागेर बोलेको थिएँ म। त्यतिखेर मैले सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीजी र मेरो पार्टीको श्रद्धेय सभापति शेरबहादुर दाईलाई पार्लियामेन्टमा उभिएर बन्द कोठाभित्र भन्दा भन्दा नसुनिसकेपछि भन्दै यही भनेको थिएँ, तपाईँहरूलाई संसदको बन्द कोठाभित्र, बैठकको बन्द कोठाभित्र भन्दा भन्दा नसुनेपछि आज यहाँ उभिएर भन्न बाध्य भएको छु। नागरिकहरूको रिस कुनै पनि बेलामा विस्फोट हुन सक्छ, फुट्न सक्छ। तपाईँहरू जसरी सोच्नुभएको त्यस्तो अवस्था छैन भन्ने कुरा बताएको म सम्झन्छु। भाद्र 23-24को घटना भयो, त्यसको डिटेलमा म जान्न, त्यसभित्र एकदम आपराधिक घटनाहरू पनि भएका छन्, त्यसको दण्ड पाउनुपर्छ, त्यो एउटा छुट्टै विषय छ। तर त्यो नागरिकको एउटा आक्रोश व्यक्त भयो, त्यो आक्रोश व्यक्त भएपछि चुनाव भयो, हामी चुनावमा नराम्रोसँग हार्यौँ। अब हामी कता कता के भनिरहेका छौँ, अझै हामी नागरिकलाई हेरिरहेका छौँ कि हामी अझै पनि बेला बेलामा के भनिरहेका छौँ भनेदेखि भने हाम्रो पार्टीभित्र एकदमै राम्रोसँग कुरा मिलेको भए वार वार्ती भोट आउँथ्यो भनेर भनिरहेका छौँ। नेकपा एमालेभित्र एकदम कुरा मिलेको थिएन अस्तिको चुनावमा, सबै बा बा भनिरहेको काहीँ नमिलेको थियो, अहिले नमिलेको चुनावपछि। तर नेकपा एमालेको चुनावमा त भव्यसँग कुरा मिलेको थियो त, काहीँ के पनि थिएन, सबै अध्यक्षजीको सबै पकड थियो। खोइ चुनावको परिणाम कहाँ भयो? माओवादीले त कतिवटा पार्टी मिलाएको आफै गन्न बिर्सेको अरे, त्यति पार्टी मिलाएको नेकपा एमाले। होइन साँच्ची भने धेरै पार्टी मिलाएको पार्टी नै गन्न बिर्सेको अरे। खोइ त हामीले आफ्नो ठाउँमा हामीले राम्रो गरेनौँ, गर्न सकेनौँ। तर यसको कुरा हामीले के मान्नुपर्छ भने म त के भनिरहेको छु भने 5-6 लाख मतदाता तपाईँ हामी जस्तो मतदाता हो, जो हामीहरू कार्यकर्ता हौँ, अरू बाँकी रहेको 20 लाख हाम्रो मतदाता थिए, तीमध्येको 10 लाख मतदातालाई हामीले कम्तीमा पनि ल है हामीले पार्टीभित्र परिवर्तन गऱ्यौँ, हामी छौँ, अब गर्छौँ भनेर त्यो भरोसा टिकाउन सक्यौँ, त्यसमा खुसी मानौँ।